के आधारले आउनुभयो?
35 दिने तपाईँलाई अल्टिमेटम दिएको छ कि छैन पहिला बुझ्नु तपाईँहरूले।
यहाँभित्र हाम्रो डकुमेन्ट्स हेर्नुहोस् होइन, यहाँभित्र हाम्रो पहिले डकुमेन्ट्स हेर्नुहोस् अनि एलाउन्स गर्नुहोस्।
अहिले बाटोमा छु म, तपाईँको पसल पुगेपछि सोध्नु भन्नु नि त, सिकाउँछ के रहेछ ऱ्याम्प किन हाल्दो रहेछ मान्छे?
त्यो सामान ल्याउनको लागि राखेको।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई पो हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर, सामान ल्याउन के हाल्नु?
गाडी ऱ्याम्प हाल्ने यो डबल किन हाल्नु? यो पहेँलो लाइन चाहिँ के हो? बिचको लाइन हो? यो त बिचको लाइन हो।
मेन समस्या यो हो क्या।
नमस्ते हजुर, हेलो हजुर, मेयर साहब होइन?
हो यो चिट काट्नु त चिट काट्नु नि
नमस्कार। नमस्कार, म यो पसलको भित्रको हजुरहरूले।
यो डबल पार्किङ
ठौ ठौ नसुने दाङडुङ गरे समयमा गरिदिनुपर्छ, रोक्नु हुन्न रोक्नु हुन्न।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो। अब तपाईँहरूले जोखिम पऱ्यो नि त, तपाईँहरू बाइक राख्ने ठाउँमा मान्छे राख्नु भएन नि त। यो अहिले खाली गर्नु,
अहिले नै डोजो आउँछ है सबै ठाउँमा।
यो नभए यो हटाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ यो सामान के छ खाली गरिदिनु।
म भनिहालेँ ऱ्याम यही हो।
निकाल निकाल, खोलो खोलो,
सेरावन
रस्ता खोल्नु यो
यो हुँदैन हजुर, यो त यो पुरै यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प हालेको हुन्छ स्टोरमा, यो स्टोरमा ऱ्याम्प हुन्छ, यो ऱ्याम्प होइन यो।
यही हो सर।
बेसमेन्ट नराखेर
अनि केही हुनलाई केही
पार्किङ भनेर भन्न नपर्ने।
राम्रो काम लागि हुन्छ त।
त्यहाँ त ऱ्याम्पै छ, ऱ्याम्प माथि भर्याङ बनाएको छ, डोजर मगाउनु त्यहाँ बाइक।
10,000 खान्छ, 8,000को पार्किङ
यो पार्किङ डबल लाइन थियो र यही डबलै हो। पहिला भएको त यहाँ तानेर
पहिले सिङ्गल
त्यही त मोबाइल लिएर जानु।
डबल किन हाल्नु? यो पहेँलो लाइन चाहिँ के हो? बिचको लाइन हो? यो त बिचको लाइन हो।
मेन समस्या यो हो क्या।
नमस्ते हजुर, हेलो हजुर, मेयर साहब होइन?
हो यो चिट काट्नु त चिट काट्नु नि
नमस्कार। नमस्कार, म यो पसलको भित्रको हजुरहरूले के भनेर आउनुभयो, के आधारले आउनुभयो?
यो डबल
35 दिने तपाईँलाई अल्टिमेटम दिएको छ कि छैन पहिला बुझ्नु तपाईँहरूले।
यहाँभित्र हाम्रो डकुमेन्ट्स हेर्नुहोस् होइन, यहाँभित्र हाम्रो पहिले डकुमेन्ट्स हेर्नुहोस् अनि एलाउन्स गर्नुहोस्।
कहाँको पसल? अहिले बाटोमा छु म, तपाईँको पसल पुगेपछि सोध्नु।
आउनुहोस्। आयो आयो भनेर हुन्छ।
पार्किङ मान्छेलाई कुरा गर्नु पऱ्यो नि पहिला।
हजुर, हाम्रो डकुमेन्ट्स हेर्नु पर्यो नि, त्यसै भित्र एलाउन्स गरेर हुन्छ? मान्छेलाई हार्ट एट्याक आउने काम गरेर हुन्छ? बाटै बाटो छ, बाटो छ, हाम्रो कानुनै
ओ दिदी, तपाईँको पसलमा
तपाईँ जानुहोस्, तपाईँ पसल जानुहोस्, त्यहाँ हेर, यहाँ अगाडि घरपेटीसँग कुरा तपाईँसँग हिँड्नु।
कानुनै छ हाम्रो, मेरोमा त पसल छ। आउनुहोस्, डकुमेन्ट्स हेर्नुहोस्, पहिले डकुमेन्ट्स हेर्नुपर्छ। पहिले डकुमेन्ट्स हेर्नु, त्यति सजिलो छ?
हेर्नु,
सजिलो छ?
हेर्नु,
डकुमेन्ट्स हेर्ने, डकुमेन्ट्स हेर्ने।
हेर्ने हो,
यदि डकुमेन्ट्समा पास भएन भने त्यो अनुसारको सजाय पनि भोग्नुपर्छ।
त्यही त हेर्छौँ त। ल यही हो सर। दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँला है दाइ।
मेरो सब यो सबै पार्किङ हो।
सबै यो बिल्डिङमा लगभग सबै स्पेसमा यो।
स्पेसमा जान्छ यो सबै, यो यत्रो
ल सर, जनताको फुल साथ छ है सर तपाईँहरूलाई।
ल यहाँको को हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ?
पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
तपाईँहरूको यहाँ कोही हुनुहुन्छ मेन पसलको? बोलाउनु।
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
वसुल हो ठाउँ ठाउँ नसुने डाङडुङ गरेपछि सबैमा गरिदिनुपर्छ, रोक्नुहुन्न है, रोक्नुहुन्न।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न।
यो सबै खाली गर्नु।
माइकिङ गरिदिउँ है, माइकिङ
बाटोमा बाइकहरू राख्नु पार्किङ छैन।
बाटोमा बाइक राखेर पैसा लिनु पाइएन।
ए लौ न फोटो पछि खिचौँ।
नक्सा होला यो हालै बनेको
एउटा डोजर
सुरज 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 शाक्य होइन, सुरज शाक्य
त्यहाँ जाने, यहीँ आइसक्नु भयो त सुरज सर यहीँ हुनुहुन्छ। पर उहाँसँग सुरज सरलाई बोला त यहाँ।
1% चान्स छ स्टोर हुने, 99% यो पार्किङ नै हो।
सुरज सरलाई भर्खर हामीसँगै आयो क्या, कता जानु? ऊ यहाँ आउनु, यहाँ आउनु, सुरज सरलाई कुरा गर्नु।
यसको नक्सा यो के हो हेर्दा म 99% त पार्किङ नै हो। स्टोर हुने चान्स कति छ?
ए सर तपाईँ निस्किनु न प्लिज है, निस्किनु न ल त।
यो
यो केशव प्लाजाको पनि पार्किङ छ नि त, तल अन्डरग्राउन्डमा पार्किङ राखेको छैन। केशव प्लाजाको चाहिँ छ कि छैन त्यो? यो केशव प्लाजा नबिल ब्याङ्क भएको नि तल पुरै उयोहरू राखेको छ, यसको पनि पार्किङ छैन नि त।
जाउँ त हेर्न।
हो ल अहिले हेर्नु त।
हेर्छ हेर्छ भाइ, सबै हेर्ने हो क्या।
केशव प्लाजा
अनि सुन्नु न म्याडम, मेयर साहबलाई भन्नु, यहाँ यत्रो पार्किङको पैसा उठाउने जुन व्यवस्थित अनुसारले पार्किङ राख्छु भने उसले पनि छैन नि पार्किङको पनि।
त्यही त, त्यसैको निम्ति भन, नाम भन न, नाम भन।
यो केशव प्लाजा नबिल ब्याङ्क भएको मान्छे हो त्यहाँ, त्यहाँ देख्नु, त्यहाँ अहिले लगेर देखाइदिनु हामी।
केशव प्लाजा भन्ने टिपिरहनु त सर।
त्यहाँ पनि त्यहाँ जाने
अनि सर यो पार्किङको कुरा पनि उठाउनु पऱ्यो कि पैसा धेरै लिइरहेको छ, जुन व्यवस्थित गर्ने भने केही पनि भएको छैन होइन। अब तपाईँले होइन बाहिर बाटोमा गरेको पार्किङको पैसा सुन्नु सुन्नु,
पार्किङ यस्तोमा गर्ने हो क्या, पार्किङ यस्तोमा गर्ने बाटो सबै घरमा भएपछि बाटोमा पार्किङ नै हुँदैन।
पैसा धेरै लियो हाम्रो होइन, उठ्ने बित्तिकै व्यवस्थित केही पनि भएको छैन। हो त्यही त, त्यो गर्नु पऱ्यो।
ल एकछिन यसो
माइकिङ
त्यहाँ अर्कोमा जाउँ त।
माइकिङ गरेर निकाल्नु लाउँ त, पहिला प्याकिङ गर्न, यो प्याकिङ गर्न लाउनुहोस्
बिरा यता हो, बिरा जाउँ त सर।
यहाँ यतैबाट माइकिङ
ल त उ गर्नु त, तपाईँको मान्छे नै आएन के? नरप्रहरीको दुई चारजना बोलाउनु।
त्यहाँ कतिजना रह्यो?
यसो गर, तिमीले पनि एकचोटि तल गएर सबै प्याकिङ
हिसाब यो हिसाब तपाईँहरू दुईजना मिलेर यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु पऱ्यो, थाहा छैन। अब हामी जनताको पुरै समर्थन छ, जनताको समर्थन तपाईँ पनि एकदम हाम्रो डिआई साहबले एकदम गर्ने मान्छे हो।
तल गएर भन त, तल तिमी पनि गएर भन त।
एकछिन बाटोमा
यहाँ आउन, यहाँ भित्र आउन, नरप्रहरी तिमीहरू भित्र आउन, त्यहाँ तल गएर सामान प्याक गर्नु पऱ्यो भन
प्याकिङ गर,
प्याकिङ गरेर माइकिङ साइकिङ गराएर ल।
ल त।
यो पसल हो क्या, पसल अन्डरग्राउन्डमा पसल भएकोहरू चाहिँ यो चाहिँ हट्नु पऱ्यो भन्ने कुरो हो। पार्किङ चाहिँ जसो भए पनि भयो होइन, यहाँ भएपछि त व्यवस्थित नै भयो नि त।
अब बिरा जाने, बिरा जाऊ,
बिरा
यसो गर म्यासअप यतैबाट जाउँ हामी, यतैबाट।
के गर्ने, बिरा जाने, एकछिन बसाउन, एकछिन बसाउन। यसो गरौँ त बडा।
दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका। सामान यथाशीघ्र हटाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ रहेका सामानहरू तुरन्त हटाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बिना कङ्ग्रेसमा चाहिँ
बाटो बाटोमा पसल राख्ने यार, लाख लाख।
यहाँ मात्र होइन, सबै ठाउँबाट आउँछ।
जसले बाधा अवरोध गर्छ युवाहरू अब रोक्दैन।
भन्ने बित्तिकै हुन्छ त अनि।
काठमाडौँ मल त पुरै ब्रान्डिङ न्यु रोडबाट सुरु भइरहेको छ है।
हामीलाई थाहा छ कि हटाउनु पर्छ भनेर नसिकाउनु।
यो अन्डरग्राउन्ड हो सर, यो अन्डरग्राउन्ड हो, पार्किङ हो सर। यो बैंक बसिरहेको छ नि, पार्किङ हो।
यो पनि ल, यहाँको पनि यहाँ नोटिस दिएर गइहाल्यो।
ब्याङ्क बिएमलाई बोलाउनु।
बोलाउनु। यो पार्किङ हो सर।
खै हामीलाई त थाहा भएन। ठिक छ।
हामीले देखेर चाहिँ
35 डेजको जुन चाहिँ नोटिस दिएको थियो, बेसमेन्टहरूलाई चाहिँ खाली गरेर पार्किङमा राख्नु पऱ्यो भनेर 35 डेज कटिसक्यो, आज अहिले
हामीले यो घरबाट हो, घर ओनरलाई चाहिँ खबर गरिसकेको छौँ।
तपाईँहरू बाइक राख्ने ठाउँमा मान्छे राख्नु भएन। यो अहिले खाली गर्नु।
अहिले पनि डोजर आउँछ है सबै ठाउँमा।
यो नभए यो हटाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ सामान के छ खाली
रविन्द्रलाई एकचोटि हामी घर ओनरलाई पनि
ताली।
त्यो खाली चाहिँ गर्नु नि माथि सिफ्ट गर्दाखेरि टाइम लाग्ने भयो। माथि सिफ्ट गर्दै जानु, हामीले तपाईँहरूले सिफ्ट गर्दै हुनुहुन्छ, विश्वास त लाग्नु पऱ्यो।
यस्तो बाइक गाडी।
तपाईँहरू सामान लानु।
उहाँहरूलाई नोटिस दिएर
नोटिस 35 दिनको सकिसक्यो, सकिसक्यो।
35 दिन त्यत्रै मिडिया भइसक्यो, कहाँ हुन्छ? उहाँहरूलाई चाहिँ हामीले माथि फोर्थ फ्लोरमा सिफ्ट गर्ने प्रोसेसमा लागिरहेको छ र 35 दिन सकिसक्यो, अर्को 35 दिन
सिफ्ट गर्नु पर्यो, सिफ्ट गर्नु, सामान निकाल्नु, बाइक राख्नुपर्छ यहाँ।
38 दिन भइसक्यो कहाँ?
यसपालि त इम्प्लिमेन्टेसन गइसकेको छ
35 दिन, 38 दिन भइसक्यो।
ठिक छ, सामान चाहिँ निकाल्नु नि,
सामान त बाइकको छ र तुरुन्तै सकिँदैन। यो चाहिँ यसलाई चाहिँ हजुरले थोरै टाइम दिनुभयो भने यो माथि सिफ्ट सकिन्छ।
तुरुन्तै गर्नु पर्यो, तुरुन्तै गर्नु, तुरुन्तै गर्नु पर्यो। 35 दिन सकिसक्यो है, गर्नु पर्यो।
त्यो त हुन्छ, मैले उनीहरूलाई जानकारी गराएको छु। यो उहाँहरूलाई पनि अलिकति टाइम लाग्ने लागेको छ भने हामी त्यही भएर टाइम आयो। अरू त केही होइन।
त्यो डोजर ल्यायो, डोजर ल्याउनु चाहिँ
7 दिनपछि अनुगमन ल्याउनु पऱ्यो है सर।
जनता होइन, हामी बेरोजगार हो। फेरि
पछाडिबाट ल्याउनु पऱ्यो हजुर, म भनिहालेँ ऱ्याम यही हो।
निकाल निकाल, खोलो खोलो,
सेरावन
जस्ता खोल्नु यो जस्ता।
यो रास्ता खोल्दैन, कसले भन्दा
यो ऱ्याम्प हालेको हुन्छ स्टोरमा, यो स्टोरमा ऱ्याम्प हुन्छ, यो ऱ्याम्प होइन, यो
हुँदैन हजुर, यो त यो पुरै यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
यो कस्तो भन्दाखेरि हामीले नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको।
ऱ्याम्प माथि यो लगाएको होइन।
यो नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु
तपाईँले हातले स्टोर लेख्नु भएको छ, STORE होइन?
होइन, यो हामीले लेख्नै होइन,
होइन, हजुरको कम्तीमा पनि गएर हेर्नु होला, डकुमेन्ट त हजुरसँग रेकर्डेड
अब
लेखै होइन।
हुन्छ नि त।
त्यो हातले त जे लेख्ने नि भयो नि।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यसको।
हजुर त रेकर्डै हुन्छ नि, होइन
यो त नगरपालिकाकै पास भएको बिल्डिङ हो नि, वडामा डकुमेन्ट होला नि यसको।
ठिक छ, यो ऱ्याम्प किन छ त?
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प। यो स्टेपको लागि लामो होस् भन्नको लागि हामीले राखेको।
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
त्यही त भने यो नक्सामै छैन हाम्रो स्टेप।
तपाईँले ऱ्याम्प चाहिँ किन हाल्नु भयो होला त?
हस् निकाल गर्नु न, म यहाँ भिडियो
तपाईँ भन्नु नि त, सिकाउँदा के रहेछ ऱ्याम्प किन हाल्दो रहेछ माथि?
त्यो सामान ल्याउनको लागि राखेको।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई पो हाल्छ त।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर, सामान ल्याउन हाल्नु
गाडी ऱ्याम्प हाल्ने, यो
कसले भने कसले?
त्यही त गाडी ल्याएर सामान त गाडीमा त आउँछ नि हजुर।
स्लोप हाल्ने, गाडी ल्याउनलाई हो। ल ल, स्टोर हो त यो, स्टोर
हेर्नु न,
अहिले पर्दैन
हो।
अहिले पसल हालेको छ नि,
पर्दैन, म भन्छु।
पसल हाल्नु
नहाल्नु भने बन्द गरेर
पसल हामीले बन्द गर्नु त पाइयो नि, स्टोर भनेर, स्टोर भनेर
पसल बन्द गर्न पाइयो। पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो नि त।
स्टोर हामी बन्द गरौँ होला।
ल ल
स्टोर हामी बन्द गरिदिनुमा केही गोदामको रूपमा गोदाम प्रयोग गर्न पाइयो।
गोदामको रूपमा प्रयोग गर्न पाइयो नि हामीले।
इनकेस यो हामीले तपाईँको नक्सा बमोजिम आएन भने म सम्पत्ति कर पसल दर्ता सबै रोकिदिन्छु,
यहाँ कानुन डकुमेन्टले त त्यही बोल्यो नि त।
हुन्छ
दर्ता सबै रोकिदिन्छु। सहमत छ नि?
सहमत छ, त्यसमा कुनै आपत्ति छैन, त्यसमा कुनै आपत्ति छैन।
यो त यो छ नि, यो स्टेप जे छ तपाईँले त्यो खास चाहिँ यो राख्नु पाउनुहुँदैन।
हजुरहरूले पनि व्यवहारिक पनि कन्सिडरेसन गरिदिनु अब हजुरकै वडाका मान्छे हामी पनि
त्यसमा भनेको चिज त नै भन्दैन
मैले तपाईँ बोल्नुभयो त यहाँ व्यापारी साथीहरू पनि छ, इनकेस यहाँ नक्सामा जे प्रोभिजन छ त्यो भएर नक्सा पसल दर्ता नगर्नु हुँदैन
होइन।
हुन्छ
है।
पसल हामीले ट्याक्स बकाइदा वडामा
हजुर
ट्याक्स बकाइदा तिरेको छौँ हामी।
पसल चाहिँ बन्द पसल चाहिँ बन्द पसल चाहिँ बन्द
होइन, हामीले कर पनि तिरेका छौँ। सिजनमा आएको नि व्यवहारिक पक्ष पनि हेर्नु होला होइन।
पसल बन्द गरिदिनु। आइसकेको छ, आइसकेको छ, पसल चाहिँ बन्द गर्नु।
एवं अब हामी दबाई
हुन्छ।
अहिले
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त यो।
तपाईँ एकदम लेख्ने मान्छे को सुवास छैन।
सुरज आर्केडको नक्सा छ, खै सुरजजी, खै सुरज?
सबै नआउनु, सबै नआउनु है, त्यो कुरा गर्ने।
हाम्रो गाडीमा हामी वाडा जान नजाउँ, मण्डल जान लाग्यो है।
हजुर, हामी यताबाट हजुरलाई
तपाईँ गाडीमा
ठिकै यो खिचप गरी छिर्ने मुखमा हजुर, खिचप गरी छिर्ने मुखमा, खिचप गरी छिर्ने मुखमा अब अवस्थित पार्किङ यसलाई कारवाही गरे पऱ्यो भन्ने कुरा हो।
अहिले त प्रेसर भएको त यो त हामीले डोजरले हटाउन लाग्यो
ट्राफिकलाई भनिदिनुहोस्।